महाधिवेशनमा नेतृत्व परिवर्तन भनेर तपाईहरुले मलाई अध्यक्षमा निर्वाचित गर्नुभयो। लगत्तै स्थानीय तहको निर्वाचन आयो। मैले त्यो निर्वाचनको बेला के सोचे भने राम्रा राम्रा मानिसहरू, नयाँ मानिसहरू पनि ल्याएर उठाउँला, भएन भने पनि हाम्रो आफ्नो इकाइका साथीहरू उठ्छन्। नगर कमिटीको अध्यक्ष नगर प्रमुखमा उठ्छ, वार्ड कमिटीको अध्यक्ष वार्ड अध्यक्ष उठ्छ, सदस्यहरू सदस्यमा उठ्छन्, खाली त कहीँ पनि हुँदैन भन्ने लाग्थ्यो। तर हामीले 40% स्थानीय तहमा पनि उम्मेदवार उठाउन सकेनौँ। भनेको त हाम्रो संगठन त कागजको मात्रै थिएछ, नक्कली थिएछ भन्ने कुरा त देखियो। र यही काठमाडौँमा पनि यहाँको स्थानीय कमिटीको अध्यक्ष, क्षेत्रीय अध्यक्षहरूलाई स्मरण मात्रै गराउँछु। अहिले मेरो यो ल्यापटप यहाँ यसो खोलेर हेऱ्यो भने त्यो देखिहालिन्छ, हेर्न पाइन्छ। यही बुढा नीलकण्ठमा पनि आधा वार्डमा पनि वार्ड अध्यक्ष उठाउन सकिएन र उठेकामा पनि अधिकांशले 2 डिजिटको अथवा 2 अङ्कको, 3 अङ्क ल्याउनेले ठुलै ल्याएको जस्तो गरेर मत आएको छ। भने त्यसबाट हामीले दुखी हुने भन्दा पनि शिक्षा लिनु पर्यो। एकले अर्कालाई होच्याउने र अप्ठ्यारो पार्ने भन्दा पनि हामीले यसबाट शिक्षा लिनु पर्यो।